प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोक राज सिगदेल बीच भेटवार्ता। प्रधानमन्त्री शाहलाई भेटेर गृहमन्त्री सुदन गुरुङले गरे मधेसको अवस्थाबारे ब्रिफिङ। गृहमन्त्री गुरुङले थाले कप्तानगञ्ज घटनाका मृतक परिवारसँग वार्ता। सद्भाव कायम राख्न गृहमन्त्रीद्वारा मुस्लिम अगुवासँग छलफल। सुदूरपश्चिमका रासपा सांसद र प्रधानमन्त्री शाह बीच भेटवार्ता। विकास योजना र संसदीय गतिविधिका विषयमा छलफल। सरकार जनसरकारका मुद्दामा गैर जिम्मेवार भयो नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईको टिप्पणी। सामाजिक सद्भाव र राष्ट्रिय सुरक्षाका विषयमा सबै पक्ष गम्भीर बन्नुपर्नेमा रासपाका महामन्त्री विपिन कुमार आचार्यको जोड। शक्ति केन्द्रीकरणले निरङ्कुशता निम्त्याउँछ कांग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई। गुप्तचर निकाय प्रधानमन्त्री कार्यालय मातहत राख्न हुँदैन नेपाली कांग्रेसको अडान। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत लैजाने प्रस्तावप्रति नेपाली कांग्रेसकी सांसद रेखा कुमारी यादवको आपत्ति। रणनीतिक निकायहरू प्रधानमन्त्री कार्यालय मातहत नै हुनुपर्नेमा रासपाको जोड। राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राख्ने भन्दा पनि सशक्त बनाउनु मुख्य विषय रहेको रासपाका सांसद विश्वराज पोखरेलको जिकिर। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत नै रहनुपर्ने कानून मन्त्री सोभिता गौतमको अडान। सुस्तामा भारतीय एसएसबी नेपाली भूमिमा प्रवेश गरेको विषयमा एमाले माग्यो सरकारसँग जवाफ। एमाले भन्यो सुनसरी घटनामा भएको 4 जनाको हत्याको जिम्मा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्छ। सुनसरी घटनाको निष्पक्ष छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग कांग्रेसको माग। राष्ट्रियताको सवालमा प्रतिपक्षले उठाएका प्रश्नलाई नजरअन्दाज गरेर प्रधानमन्त्रीले संसदलाई अपमानित र अपहेलित गरे नेकपाकी सांसद बलावती शर्माको आरोप। मधेसमा ज्यान जाने गरी गोली चलाउने अवस्था कसरी आयो, सरकारले चित्त बुझ्दो जवाफ दियोस् कांग्रेसको भनाई। मधेसमा घटना हुन साथ गोली किन चलाइहाल्ने भन्दै रासपा सांसद अमरेश कुमार सिंहको प्रश्न। रवि लामिछानेलाई धन्यवाद दिँदै अमरेशले भने ढिलै भए पनि प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, तपाईलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो भन्दै सभामुखलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रश्न। म मुस्लिमको छोरो हुँ तर हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा छु, राप्रपाका सांसद ताहिर अली भाटको भनाई। हिमाल आरोही निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न माग। एमाले नेता जगन्नाथ थपलिया वीर अस्पतालमा भर्ना। एमाले अध्यक्ष केपी ओलीको हप्की दप्कीपछि गुन्डुमा ढलेका थिए जयन थपलिया। गुन्डुमा जयन भावुक हुँदा गला अवरुद्ध भएको मात्रै हो नेकपा एमालेका सचिव महेश बस्नेतको स्पष्टोक्ति। कोशीको किचलो ओलीसँग प्रदेश पदाधिकारीको छलफल सकियो, हिक्मतसँग 1 to 1। सुदूरपश्चिममा मुख्यमन्त्रीलाई राजीनामा दिन नेकपा र एमालेको दबाव, के पाए जवाफ, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। गोगो डिटर्जेन्ट पाउडरको खोजी फेरि हुने देखियो। राप्रपासँग सत्ता सहकार्यको तयारीबारे नेकपा एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको स्वीकारोक्ति, मूलधारका राजनीतिक दलको जनतासँग सम्बन्ध टुट्यो। 6 दिनदेखि अनसनरत नर्स ज्योति राणा भाटको समर्थनमा प्रदर्शन। चिकित्सा शिक्षा आयोगमा निर्देशक नियुक्ति नहुँदा प्रवेश परीक्षा अन्यलमा परेको नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लको जिकिर। सर्पदंश उपचारका लागि आवश्यक एन्टी स्नेक भेनमको अभाव नभएको सरकारको प्रस्तुति। रासपाका सांसद नगर प्रहरीकै शैलीमा राजु पाण्डे गोकर्ण वनको जग्गामा जबरजस्ती चलाए डोजर, सैनिकसँग वाद विवाद। सांसद पाण्डेले ब्यारेकमा गरेको हरकतप्रति के भन्छ जंगी अड्डा, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। बालेन टिमले पनि सांसद राजु पाण्डेलाई गरायो सचेत। पोखरामा एलपी ग्यासको आपूर्तिमा समस्या, सिलिन्डर बोकेर लाइनमा सर्वसाधारण। 23 लाख ग्यास सिलिन्डर कता हरायो भन्दै नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंह कार्कीको प्रश्न। उपभोक्ताले आधा सिलिन्डर ग्यास नभरिदिँदा अहिले समस्या देखियो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीको भनाई। निगमलाई उद्योग समिति सभापति रहबर अन्सारीको निर्देशन, ग्यास सिलिन्डर र म्यापिङ तुरुन्त सुरु गर्नुहोस्, नसके जिम्मेवारी छोड्नुहोस्। ग्यासको हाहाकार हुन थालेपछि प्रधानमन्त्री कार्यालयको चासो। बजारमा हल्ला भए जस्तो ग्यास अभाव छैन, वितरणमा केही समस्या छ, निगमका निमित्त कार्यकारी निर्देशक इन्जिनियर दीपक बरालको जिकिर। दैलेखको ग्यास खानीले हामीलाई गिजाइरहेको छ, नेकपा एमालेका सांसद कृपाराम राणाको भनाई। अत्यावश्यक वस्तुका लागि नेपाली जनता कहिलेसम्म लाइन बस्नुपर्ने हो भन्दै रासपा सांसद निशा डाँगीको प्रश्न। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सञ्चारकर्मीलाई प्रवेश निषेध, पर्यटन विधेयकमाथि छलफल। कडा प्रावधान सहित गण्डकीमा गाँजा खेती खुल्ला। क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई धरौटीमा छाड्न आदेश, थुनामुक्त भने नहुने। प्रक्रिया थालिएको 6 वर्षपछि संसद पुग्यो जहाज दुर्घटनाको क्षतिपूर्ति बढाउने कानून। सुनसरी घटनाका घाइते रविन्द्र मेहताको मृत्यु। बाजुरामा विषालु च्याउ खाँदा श्रीमानको मृत्यु, श्रीमती गम्भीर। महोत्तरीमा विद्यालय बस दुर्घटना, 5 बालबालिका सहित 6 जना घाइते। सप्तरीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। गाउँपालिकाका सूचना प्रविधि अधिकृत 1 लाख घुससहित पक्राउ। धनकुटामा खैरो हिरोइन सहित एक व्यक्ति पक्राउ। स्याङ्जामा किसानको खोरमा पसेर बाघले 10 बाख्रा मार्यो। रासायनिक मल वितरण प्रणालीमा सुधार गर्न र निजी क्षेत्रलाई आयातको अनुमति दिन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद नीतिमा भण्डारीको माग। राष्ट्र बैंकको सञ्चालक समिति 7 सदस्य नै राख्न अर्थ मन्त्रालयको प्रस्ताव। नेपाल राष्ट्र बैंकको संरचना र स्वायत्ततामा सन्तुलन आवश्यक रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जोड। अर्थतन्त्रको पुनरुत्थान र लगानी विस्तारका लागि बैंकिङ क्षेत्रसँग सहकार्य गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर वाग्लेको जिकिर। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। मस्कोमा ड्रोन आक्रमण, 5 जनाको मृत्यु। इरानसँगको वार्ता जारी छ, यो अन्तिम मौका हो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। गाजामा इजरायली हवाई आक्रमणमा 18 जनाको मृत्यु। युद्ध विरामको प्रयास अन्यलमा। हर्मो जलसन्धिमा सुरक्षित ढुवानीका लागि इरान र ओमान बीच अस्थायी मार्गबारे छलफल। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। नेपालको ऐतिहासिक खेलकुद प्रदर्शनी सुरु, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलद्वारा उद्घाटन। एन्फा निलम्बन फुकुवाका लागि फिफासँग निरन्तर संवाद भइरहेको खेलकुद मन्त्री पोखरेलको जोड। भुटान राष्ट्रिय महिला लीग रेणुका र सरुको गोलमा ट्रान्सपोर्ट युनाइटेडमाथि पारोको शानदार जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ सबैभन्दा खराब 5 खाना पकाउने तेल। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 20 गते बुधबार, इस्वी सम्वत 2026 अगस्त 5 तारिक, साउन कृष्ण सप्तमी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री शाह र प्रधान सेनापति बीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोक राज सिग्देल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उहाँहरू बीच भेटवार्ता भएको हो। गोकर्णेश्वर स्थित सैनिक ब्यारेकमा रासपाका सांसद राजुनाथ पाण्डेले डोजर लगाएर सेनाको ब्यारेकका पर्खाल भत्काउन खोजेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। नेपाली सेनाका क्याप्टेनले यहाँ ब्यारेक रहेको भन्दै पत्र ल्याएर मात्रै काम अगाडि बढाउन भनेको भिडियोमा सुनिन्छ, तर पाण्डेले डोजर नरोकिने भन्दै डोजर चलाउन निर्देशन दिएको सुनिन्छ। यही घटनापछि प्रधानमन्त्री र प्रधान सेनापति बीच भेट हुनुलाई त्यसैको असर रहेको रूपमा अर्थाइएको छ। तर यसबारे नेपाली सेनाले भने औपचारिक रूपमा केही बोलेको छैन। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उहाँहरू बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे ब्रिफिङ भएको बताइएको छ। मन्त्री गुरुङ आफै मधेस झरेर काम गरेकाले त्यसबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको हो। तराई मधेसमा भएको पछिल्लो घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिनुभएको हो। आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउनु पर्ने भन्ने बारे पनि सामान्य छलफल भएको बताइएको छ। गृहमन्त्री सुदन गुरुङ र उपचारका क्रममा मृत्यु भएका रविन्द्र मेहताका परिवार बीच वार्ता भएको छ। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा वार्ता भएको। यही साउन 10 गते राति कोशी प्रदेशको सुनसरी स्थित देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा घाइते भई शिक्षण अस्पतालमा उपचाररत 22 वर्षीय मेहताको उपचारको क्रममा निधन भएको थियो। यसअघि गृहमन्त्री सुदन गुरुङले हिन्दू र मुस्लिम समुदायका नेताहरूसँग छुट्टा छुट्टै भेटघाट तथा छलफल गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङले मुलुकका विभिन्न स्थानमा देखिएको अशान्तिलाई शान्ति र सद्भावमा बदल्न विभिन्न धार्मिक सङ्घ संस्थाका प्रतिनिधि र अगुवाहरूसँग छलफल गर्नुभएको हो। मंगलबार गृह मन्त्रालयमा मन्त्री गुरुङले हिन्दूवादी सङ्घ संस्थाका प्रतिनिधि लगायतका मुस्लिम अगुवाहरूसँग छलफल गर्नुभएको हो। छलफलमा मन्त्री गुरुङसहित मन्त्रालयका सचिव राजु कुमार श्रेष्ठ, मन्त्रालयका महाशाखा प्रमुखहरू सहभागी रहेको गृह सहायक प्रवक्ता रमा आचार्यले जानकारी दिनुभएको हो। सुनसरी लगायतका मधेसका विभिन्न जिल्लामा भड्किएको आस्था र धार्मिक सद्भाव कायम गर्ने बारेमा छलफल भएको आचार्यको भनाइ थियो।
सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्रीसँग भेट गरी प्रदेशको विकास, सुशासन र समसामयिक राजनीतिक विषयमा छलफल गरेका छन्। प्रदेशको विकास, सुशासन र समसामयिक राजनीतिक विषयमा छलफल भएको हो। सिंहदरबारमा भएको उक्त सामूहिक भेटवार्तामा सुदूरपश्चिम प्रदेशका विद्यमान समस्या, सरकारका गतिविधि र भविष्यको रणनीतिका विषयमा कुराकानी भएको हो। भेटका क्रममा सांसदहरूले सरकारले सुशासनका क्षेत्रमा गरेका कामको प्रशंसा गर्दै ती उपलब्धिलाई संसद मार्फत जनतासम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। छलफलका क्रममा सांसदहरूले सुदूरपश्चिमको भौतिक पूर्वाधार र सामाजिक विकासका मुद्दाहरूमा प्रमुखताका साथ उठाएका थिए। विशेष गरी गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई यथाशीघ्र सञ्चालनमा ल्याई मुलुककै शैक्षिक हब बनाउनु पर्नेमा उनीहरूको जोड थियो। यस्तै कैलालीको चिसापानीदेखि महेन्द्रनगरसम्म व्याप्त छाडा चौपायाको समस्या समाधान, धनगढी खुटिया दिपायल फास्ट ट्र्याकका निर्माण, पश्चिमी सेती जलविद्युत आयोजना र पञ्चेश्वर बहुउद्देश्य आयोजनाको कार्यान्वयनका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको थियो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकार जनसरकारका मुद्दा र संसदीय प्रक्रियाप्रति गैर जिम्मेवार बनेको आरोप लगाउनु भएको छ। मंगलबार संघीय संसद भवन बाहिर संचारकर्मीसँग कुराकानी गर्दै सांसद राईले सरकारको कार्यशैली र सार्वजनिक सेवा प्रवाहमा देखिएको कमजोरीप्रति आलोचना गर्नुभएको हो। सांसद राईले मुलुकमा पछिल्लो समय देखिएको खाना पकाउने ग्यासको अभाव र चर्को मूल्य वृद्धिका कारण जनता मारमा परेको उल्लेख गर्दै सरकार यसप्रति संवेदनशील नभएको बताउनु भएको हो। संसदको काम कारवाहीको विषयमा टिप्पणी गर्दै राईले सरकारले संसदलाई पर्याप्त बिजनेस दिन नसकेको र संसदीय अभ्यासलाई उपेक्षा गरेको बताउनु भएको हो। पूर्वी नेपालमा देखिएको साम्प्रदायिक संवेदनशीलता र सुरक्षा चुनौतीका विषयमा सरकारले संसदलाई औपचारिक जानकारी नगराएकोमा समेत उहाँले आपत्ति जनाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं सांसद विपिन कुमार आचार्यले मुलुकमा बढ्दै गएको सामाजिक द्वन्द्व र सद्भाव खलबलिने गतिविधिप्रति राज्यका सबै निकाय गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। मंगलबार संघीय संसद भवन बाहिर संचारकर्मीसँग कुराकानी गर्दै उहाँले मध्य प्रदेशमा भएका हालैका द्वन्द्व र सरकारका पछिल्ला कदमहरूबारे पार्टीको धारणा स्पष्ट पार्नु भएको हो। हिन्दू राष्ट्र कायम गर्न माग गर्ने समूहसँग सरकारले गरेको भनिएको सहमतिका बारेमा स्पष्ट पार्दै महामन्त्री आचार्यले सरकारले केवल मागपत्र बुझेको बताउनु भएको हो। प्रधानमन्त्रीले राजसभा सभापति रवि लामिछानेमाथि निगरानी र रेकी गर्न सुरक्षा संयन्त्र परिचालन गरेको भन्ने चर्चालाई महामन्त्री आचार्यले पूर्णता अस्वीकार गर्नुभएको हो। यस्ता दावीहरूलाई कमजोर र आधारहीन पटकथाको संज्ञा दिँदै उहाँले यसले मिडियाको टीआरपी बढाए पनि मुलुकलाई कुनै फाइदा नपुग्ने टिप्पणी गर्नुभएको हो। लोकतन्त्रमा फरक मत र मागलाई सुन्नु राज्यको दायित्व भएको उहाँको तर्क छ। मधेसका विभिन्न जिल्लामा भइरहेका साम्प्रदायिक तनावका विषयमा बोल्दै आचार्यले यसलाई गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको हो। देवानगञ्ज लगायतका क्षेत्रमा भएका घटनाहरू दुखद रहेको उल्लेख गर्दै उहाँले यसको समाधानका लागि सरकार मात्र नभई राजनीतिक दल र समाज पनि कहीँ न कहीँ चुकेको स्वीकार गर्नुभएको थियो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयबाट हटाएर गृह मन्त्रालय मातहत नै फर्काउनु पर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले शक्ति केन्द्रीकरणले लोकतन्त्रमा विकृति ल्याउने तर्क गर्नुभएको हो। सांसद केसीले शक्तिले भ्रष्ट बनाउँछ र असीमित शक्तिले पूर्ण रूपमा भ्रष्ट बनाउँछ भन्ने मान्यतालाई स्मरण गराउँदै सबै शक्ति एकै ठाउँमा केन्द्रित हुनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने बताउनु भएको हो। सांसद केसीले प्रस्तावित विधेयकमा राखिएको भूत प्रभावी प्रावधानप्रति कडा आपत्ति जनाउनु भएको हो। कुनै पनि कानूनलाई विगतको समयदेखि नै लागू हुने गरी निर्माण गर्नु अलोकतान्त्रिक हुने उहाँको जिकिर थियो। राष्ट्रिय संकट वा विशेष परिस्थिति बाहेक सामान्य अवस्थामा भूत प्रभावी कानून बनाउनु अन्तर्राष्ट्रिय अभ्यास र विधिको शासन विरुद्ध हुने उहाँले स्पष्ट पार्नु भएको हो। राष्ट्रिय अनुसन्धान विभागको वर्तमान कार्यक्षमतामाथि प्रश्न उठाउँदै उहाँले यसलाई पूर्ण रूपमा असफलको संज्ञा दिनुभएको थियो। नेपाली कांग्रेसका सचेतक निष्कल राईले गुप्तचर निकायलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्ने व्यवस्थाले शासन प्रणाली कमजोर हुने र संस्थागत सन्तुलन बिग्रने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042को संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। सचेतक राईले प्रधानमन्त्री कार्यालयको मूल कार्य रणनीतिक नेतृत्व, अन्तर मन्त्रालय समन्वय र राष्ट्रिय प्राथमिकता निर्धारण गर्ने भएको उल्लेख गर्दै यसलाई दैनिक प्रशासनिक र प्राविधिक अल्झाउन नहुने बताउनु भएको हो। गृह मन्त्रालयसँग ऐतिहासिक निरन्तरता, सुरक्षा निकायहरूसँगको समन्वय र प्राविधिक दक्षता सहितको प्रशासनिक संयन्त्र रहेको तर्क गर्दै राईले गुप्तचर विभागलाई गृह मन्त्रालय मातहत नै राख्नुपर्नेमा जोड दिनुभएको हो। उहाँका अनुसार गृह मन्त्रालयसँग प्रहरी र आन्तरिक प्रशासनका अन्य निकायहरू समेत हुने भएकाले सूचना प्रवाह र जवाबदेहिताका लागि उपयुक्त संरचना उपलब्ध छ। विगतमा गुप्तचर निकायलाई प्रधानमन्त्री कार्यालय मातहत लैजाँदा पनि राष्ट्रिय सुरक्षाका घटनाहरूमा पूर्व सूचना सङ्कलन प्रभावकारी नदेखिएको दृष्टान्त दिँदै उहाँले यसलाई चेन अफ कमान्ड र विश्वसनीयताको दृष्टिकोणले समेत उपयुक्त नभएको बताउनु भएको थियो। नेपाली काङ्ग्रेसकी सांसद रेखा कुमारी यादवले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। नेपाल विशेष ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक माथिको सैद्धान्तिक तथा दफावार छलफलमा भाग लिँदै उहाँले आपत्ति जनाउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलका क्रममा सांसद यादवले राष्ट्रिय अनुसन्धान विभाग जस्तो संवेदनशील संस्थालाई प्रधानमन्त्री मातहत लैजाँदा संस्था भन्दा पनि व्यक्ति बलियो हुने खतरा औल्याउनु भएको हो। उहाँले सरकारले यो व्यवस्था कुन अध्ययनका आधारमा ल्याएको हो भन्दै यसको सकारात्मक र नकारात्मक प्रभावबारे सदन र समितिलाई स्पष्ट पार्नुपर्ने माग गर्नुभएको हो। संस्थागत रूपमा जाँदा अनुसन्धानको पहिलो जानकारी गृह मन्त्रालयले पाउनुपर्ने उहाँको तर्क छ। अन्तर्राष्ट्रिय अभ्यासको चर्चा गर्दै उहाँले भारत र बेलायतको उदाहरण दिँदै यस्ता निकायहरूलाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले पूर्व प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा विभागलाई गृह मन्त्रालय अन्तर्गत ल्याइएको र यसले आम निर्वाचन सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सरकारका रणनीतिक निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत नै राख्नुपर्नेमा जोड दिनुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जगाउने सम्बन्धी विधेयक माथिको दफावार छलफलका क्रममा प्रमुख सचेतक बुर्लाकोटीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले रणनीतिक महत्वका निकायहरूलाई आफू अनुकूल स्थानमा राखेर कार्य सम्पादन गर्न पाउनुपर्ने भन्दै यस विषयलाई सहज रूपमा लिन आग्रह गर्नुभएको हो। छलफलका क्रममा बुर्लाकोटीले अहिले कार्यान्वयनको पद्धति भन्दा पनि विधेयकको संशोधनका विषयमा बुँदाहरूमा मात्र केन्द्रित हुन सदस्यहरूको ध्यान आकर्षण गराउनु भएको थियो। सरकारी निकायहरूको प्रभावकारिताका विषयमा आगामी बैठकहरूमा विस्तृत छलफल गर्न सकिने उल्लेख गर्दै उहाँले अहिले विधेयकलाई अगाडि बढाउनुतर्फ लाग्नुपर्नेमा जोड दिनुभएको हो। यस्तै सदनको बैठक समेत सुरु हुन लागेको सन्दर्भमा समितिको छलफललाई संक्षिप्त र परिणाममुखी बनाउनु पर्नेमा उहाँको जोड थियो। राष्ट्रिय सुरक्षा र गुप्तचर जस्ता रणनीतिक निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत नै राख्नुपर्छ कि गृह वा रक्षा मन्त्रालय अन्तर्गत राख्नु उपयुक्त हुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलले राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राख्ने भन्ने बहस भन्दा पनि यसलाई कसरी सशक्त र व्यावसायिक बनाउने भन्ने विषय प्रधान रहेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक माथिको छलफलमा बोल्दै सांसद पोखरेलले यस्तो बताउनु भएको हो। विभागलाई गृह मन्त्रालय वा प्रधानमन्त्री कार्यालय जहाँ राखे पनि दुवै पक्षका तर्कहरू बलियो रहेको उल्लेख गर्दै उहाँले संरचनागत अवस्थितिले मात्र संस्थाको प्रभावकारिता सुनिश्चित नगर्ने स्पष्ट पार्नु भएको हो। नेपालको गुप्तचर निकायको वर्तमान अवस्थाप्रति टिप्पणी गर्दै उहाँले हालसम्म पनि विभागले प्रोएक्टिभ पूर्व सूचनामूलक भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। विभाग जहिले पनि घटना घटिसकेपछि मात्र सूचना सङ्कलनमा सक्रिय हुने गरेको र सूचनाका आधारमा ठोस रणनीति बनाउन सक्ने सामर्थ्य विकास हुन नसकेको उहाँको भनाइ थियो। पोखरेलले विभागको कार्यशैली अझै पनि परम्परागत रहेको औल्याउनु भएको हो। विश्वका शक्तिशाली गुप्तचर निकायहरू आईएसआई र सीआईए को उदाहरण दिँदै उहाँले ती निकायहरूले कसरी सरकारलाई मार्गदर्शन गर्छन् भन्ने विषयलाई पाठ सिक्नुपर्ने बताउनु भएको हो। विभागलाई केवल देखाउने दाँत मात्र बनाउन नहुनेमा जोड दिँदै उहाँले नयाँ भर्ना प्रणाली, पर्याप्त बजेट र आधुनिक स्रोत साधनको व्यवस्था गरी त्यसलाई राष्ट्रिय तथा बाह्य सुरक्षा चुनौती सामना गर्न सक्ने गरी पुनर्संरचना गर्नुपर्ने माग गर्नुभएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरी निकाय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहनु नै उपयुक्त हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साविकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 उपरको छलफलमा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। विधेयकको सैद्धान्तिक तथा दफावार छलफलका क्रममा मन्त्री गौतमले विभागको कार्यक्षेत्र र महत्वका आधारमा यसलाई गृह मन्त्रालय प्रधानमन्त्री कार्यालय मातहत राख्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मार्फत दैनिक शान्ति सुरक्षा, अपराध अनुसन्धान र आन्तरिक सुरक्षाका पाटोमा काम गर्ने भए पनि इन्टेलिजेन्स गुप्तचरी त्यसभन्दा माथिल्लो र विशिष्टकृत विषय भएको स्पष्ट पार्नु भएको हो। विधेयकको पृष्ठभूमिबारे प्रश्न पार्दै उहाँले विक्रम सम्वत 2042 देखि गृह मन्त्रालय अन्तर्गत रहेको यो विभागलाई 2075 सालमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको स्मरण गराउनु भएको थियो। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेको विषयमा नेकपा एमाले सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले भारतीय सेनाले सिभिल ड्रेस लगाएर नेपाली भूमिमा प्रवेश गरेको भन्दै सरकारसँग जवाफ माग गर्नुभएको हो। उहाँले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकमा असुरक्षा र मुलुकको स्वाभिमानमा चोट पुग्दा समेत सरकार मौन बसिरहेको प्रति आपत्ति जनाउनु भएको हो। उहाँले सीमा सुरक्षाको विषयमा अझै कति समय संसदमा ध्यान आकर्षण गराउनु पर्ने हो भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न समेत गर्नुभएको थियो। सीमा सुरक्षाको विषयमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्न समेत सरकारलाई उहाँले आग्रह गर्नुभएको छ। नेकपा एमाले सुनसरी घटनाको छानबिन गर्नका लागि न्यायिक समितिको माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गर्न माग गर्नुभएको हो। उहाँले 4 जनाको हत्याको जिम्मा नैतिक रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताउनु भएको थियो। उहाँले भन्नुभयो, त्यो दुर्घटनाको यथोचित कारण पत्ता लगाएर समस्याको दिगो समाधानतिर लागौं, यही दिशामा जाँदा देशको कल्याण हुन्छ, यसमा हट राख्ने कुरा स्वीकार्य हुँदैन उहाँको भनाइ थियो। नेपाली कांग्रेसका सचेतक निष्कल राईले सुनसरी सहित पूर्वी मधेसमा भएको धार्मिक तनावको विषयमा निष्पक्ष अनुसन्धान गरी सुरक्षा कमजोरी र राज्यको भूमिका सहितको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले साम्प्रदायिक सद्भाव खलबल्याउने गरी सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने माथि कानुनी कारवाही गर्न समेत माग गर्नुभएको हो। राईले कुनै पनि धर्मलाई शङ्काको घेरामा नराख्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सरकारलाई खुला, पारदर्शी र सहयोगी बन्न उहाँको आग्रह छ। सचेतक राईले सुनसरी घटनापछि सरकार र आन्दोलनरत एक पक्षबीच भएको 13 बुँदे सहमतिप्रति प्रश्न उठाउनु भएको हो। उहाँले धर्म, नागरिकता र धार्मिक संस्थासँग सम्बन्धित विषयमा कुनै एक पक्षसँग मात्र सहमति गरेर समाधान खोज्दा अर्को पक्ष असन्तुष्ट वा असुरक्षित महसुस गर्ने कुरामा सरकार सचेत हुनुपर्ने बताउनु भएको हो। उहाँले धर्मका नाममा हुने द्वन्द्वले अन्तत कुनै पनि धर्मलाई विजयी नबनाई मानवतालाई नै पराजित गर्ने इतिहास रहेको पनि स्मरण गराउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद बलावती शर्माले प्रधानमन्त्री बालेन्द्र शाहले सार्वभौम संसदलाई अपमानित र अपहेलित गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबारको बैठकमा बोल्दै सांसद शर्माले राष्ट्रियताको सवाल प्रतिपक्षी दलले उठाएका प्रश्नलाई नजरअन्दाज गरेर प्रधानमन्त्री शाहले संसदलाई अपहेलित गर्ने कार्य गरिरहेको गम्भीर आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री शाहले सीमाको विषयमा राष्ट्रघाती अभिव्यक्ति दिएको 2 महिना बितिसक्दा समेत संसदमा जवाफ नदिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट नहटाएसम्म संसदमा पार्टीको विरोध जारी रहने चेतावनी दिनुभएको हो। फरक विषयमा बोल्दै सांसद शर्माले सुनसरीको देवानगञ्जमा भएको घटनापछि मधेसभर फैलिएको साम्प्रदायिक तनाव जिम्मेवार राजनीतिक दल, नागरिक समाज र सरकारको पहलमा नियन्त्रण उन्मुख भएको बताउनु भएको हो। उहाँले घटनामा मृत्यु भएकाका परिवारलाई उचित क्षतिपूर्ति दिन तथा घाइतेहरूको निशुल्क उपचार गर्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुनसरी सहित मधेसी जिल्लामा भएको धार्मिक तनावको घटनामा नागरिकको ज्यान जाने गरी प्रहरीले गोली चलाउनु पर्ने अवस्था किन सिर्जना भयो भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै नेता आङदेम्बेले सरकारसँग उक्त प्रश्नको चित्त बुझ्दो जवाफ माग गर्नुभएको हो। उहाँले उक्त घटनाको जिम्मेवारी लिनुपर्ने समेत माग गर्नुभएको हो। उहाँले घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै क्षतिको यकिन गरी उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। साथै घटनाको सत्य तथ्य निष्पक्ष र विश्वसनीय छानबिनका लागि न्यायिक छानबिन समिति गठन गर्नुपर्ने उहाँको माग छ। उहाँले विपद पूर्व तयारी तथा प्रतिकार्यमा सरकार सुस्त गतिमा काम गरिरहेको भन्दै आलोचना समेत गर्नुभएको थियो।
रासपा सांसद अमरेश कुमार सिंहले मधेसमा कुनै घटना घटनासाथ किन गोली चलाउने गरेको भन्दै राज्यसँग प्रश्न गर्नुभएको छ। मंगलबारको बैठकमा बोल्ने क्रममा उहाँले राज्यले प्रहरीलाई बन्दुकको गोलीमा भन्दा पनि लाठी र असुर ग्यासमा लगानी किन नगरेको भन्दै प्रश्न गर्नुभएको हो। मेरो प्रश्न राज्यसँग छ, मधेसमा जहिले पनि केही समुदायको आन्दोलन हुँदा गोली मात्र किन चल्छ, लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? उहाँले भन्नुभएको छ, प्रहरीलाई कसैले ढुङ्गा हान्यो भने उसले गोली हान्छ, किनभने उसलाई टियर ग्यास र लाठी दिएको छैन। साथै उहाँले मधेसलाई पछि पार्ने, गरिब बनाउने र गोली चलाइहाल्ने प्रविधिको अन्त्य हुनुपर्ने बताउनु भएको हो। सरकारसँग आग्रह गर्न चाहन्छु, टियर ग्यास र लाठीको व्यवस्था गरोस्। मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र केही भयो भने गोली ठोक्ने प्रविधि अन्त्य हुनुपर्छ, किनभने मधेसले धेरै सहन सक्दैन, सांसद सिंहले भन्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सामाजिक सद्भावको लागि आम समुदायलाई अपिल गर्नुभएको हो। उहाँले अगाडि भन्नुभयो, आजको आवश्यकता गरिबसँग लड्ने, त्यो पिछडिएको पनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदायबीच लड्ने होइन, उहाँको भनाइ थियो। मधेस वा कुनै पनि क्षेत्रमा हुने आन्दोलन नियन्त्रण गर्दा राज्यले सिधै गोली चलाउने गरेको र प्रहरीलाई लाठी वा असुर ग्यास जस्ता गैर घातक विकल्पको अभाव रहेको भन्ने सांसद अमरेश कुमार सिंहको भनाइसँग तपाईँ कतिको सहमत हुनुहुन्छ? के हाम्रो सुरक्षा निकायमा भिड नियन्त्रण गर्ने प्रविधि र तालिमको साँच्चै कमी छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रासपाका सांसद अमरेश कुमार सिंहले सुनसरी घटनामा पार्टी सभापति रवि लामिछानेले गरेको पहलको प्रशंसा गर्नुभएको छ। बैठकमा बोल्दै सभापति लामिछानेलाई उहाँले धन्यवाद दिनुभएको हो। उहाँले भन्नुभयो, भूमिका सराहनीय छ। रवि लामिछाने सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीले पनि ढिलै भए पनि राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो पहिला गर्नुपर्थ्यो। उहाँले मधेसमा आन्दोलन हुनासाथ गोली किन चल्छ भन्दै प्रश्न गर्नुभएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति उप प्रधानमन्त्री बालेन शाहले जवाब दिनुपर्ने बताउनु भएको छ। तर आफूहरूले जति माग गरे पनि त्यो विषयमा संसदमा जवाब दिन प्रधानमन्त्री तयार नभएको र सभामुख डोलप्रसाद अर्यालले पनि रुलिङ नगरेको भन्दै उहाँले प्रश्न गर्नुभएको हो। थुप्रै दिनदेखि प्रधानमन्त्रीको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ, त्यो रेकर्डबाट पनि हटाइएको छैन, साम्पाङले भन्नुभएको हो। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो र भेट्टाउनु भएको छैन या के हो, यो यहाँले पनि भनिदिँदा हुन्थ्यो हामीलाई। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिमा प्रश्न उठाएर रुलिङको समेत माग गर्दै आएका छन्। रुलिङ नभएपछि साम्पाङले सभामुखमाथि नै प्रश्न उठाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुनसरी र मधेसमा देखिएको साम्प्रदायिक तनावका सन्दर्भमा धार्मिक सहिष्णुता र राष्ट्रिय एकताको आवश्यकता औँल्याएको छ। मंगलबारको बैठकमा बोल्दै राप्रपाका सांसद ताहिर अली भाटले आफू मुस्लिमको छोरो भएर पनि हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा रहेको बताउनु भएको हो। सांसद भाटले सुनसरी घटनामा परी ज्यान गुमाउनेको संख्या 4 पुगेको उल्लेख गर्दै मृतकका परिवारप्रति समवेदना व्यक्त गर्नुभएको हो। उहाँले प्रतिपक्षी दलका सांसद भए पनि भाटले गृहमन्त्री सुदन गुरुङको भूमिकाको खुलेर प्रशंसा गर्नुभएको थियो। मधेसमा साम्प्रदायिक तनाव चुलिरहेका बेला गृहमन्त्री स्वयं प्रभावित क्षेत्रमा पुगेर समस्या समाधानको पहल गरेकोमा उहाँले धन्यवाद दिनुभएको थियो। म प्रतिपक्षी भए पनि गृहमन्त्रीज्यूले गरेको सकारात्मक कामका लागि धन्यवाद दिन्छु। उहाँले आगोमा हाम फालेर परिस्थितिलाई शान्त बनाउनुभयो, भाटले भन्नुभएको थियो। राप्रपाले उठाउँदै आएको हिन्दू राष्ट्रको माग स्पष्ट पार्दै उहाँले भन्नुभयो, म मुस्लिमको छोरो भएर हिन्दू राष्ट्रकै पार्टीमा छु। राप्रपाले मागेको हिन्दू राष्ट्र काटमार गर्ने होइन, बरु सबै धर्मबीच सद्भाव र सम्मान कायम गर्ने पहिचानको लागि हो। उहाँले विगतमा नेपाल हिन्दू राष्ट्र हुँदा पनि नेपाली मुस्लिमहरूले नेपाली टोपी र राष्ट्रिय झण्डासहित गर्वका साथ हज यात्रामा जाने गरेको स्मरण गराउनु भएको थियो। मुस्लिम समुदायका सांसद भएर पनि गीता र कुरानका सकारात्मक सन्देश दिँदै हिन्दू राष्ट्र र बहुधार्मिक सद्भावको पक्षमा बोल्नुभएका राप्रपा सांसद ताहिर अली भाटको विचारलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले पाकिस्तानको ब्रोड पिकमा हिम पहिरोमा परेर ज्यान गुमाएका नेपाली आरोही निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। गत बिहिबार आरोहणका क्रममा हिम पहिरोमा परेर बेपत्ता हुनुभएका पूर्जाको शव सोमबार भेटिएको थियो। सांसद राणा मगरले पूर्जाले आफ्नो साहसिक विश्व कीर्तिमान मार्फत नेपाललाई विश्वभर चिनाउन महत्वपूर्ण योगदान दिएको बताउनु भएको थियो। उहाँले पूर्जासहित ब्रोड पिकमा हिम पहिरोमा परी ज्यान गुमाएकाहरूमा हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गर्नुभएको थियो। विश्वका 14 अग्ला हिमाल छोटो समयमा आरोहण गरेर नेपाललाई संसारभर चिनाएका साहसिक आरोही निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भन्ने सांसद इन्दिरा राणा मगरको मागसँग तपाईँ कतिको सहमत हुनुहुन्छ? के राज्यले आफ्ना कीर्तिमानी पर्वतारोहीहरूलाई विभूति सरह सम्मान दिनुपर्छ वा अन्य कुनै विशेष राष्ट्रिय सम्मान? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया उपचारका लागि मंगलबार वीर अस्पताल भर्ना हुनु भएको छ। पार्टीभित्र राजीनामा दिन तीव्र दबाव खेपिरहेका बेला उहाँ सोमबार साँझ गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा अचानक बोल्दा बोल्दै बेहोस भएर ढल्नु भएको थियो। भक्तपुरको ठिमी अस्पतालमा उपचारपछि कोठामा फर्किएर आराम गर्नुभएका उहाँ मंगलबार अपराह्न थप उपचारका लागि वीर अस्पताल भर्ना हुनुभएको हो। वीर अस्पतालका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार थपलियालाई मंगलबार अपराह्न 4 बजे वीर अस्पतालको सर्जिकल भवनको तेस्रो तला स्थित क्याबिनमा भर्ना गरिएको हो। सोमबार साँझ बागमती प्रदेशको मुख्यमन्त्रीबारे छलफल गर्न भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेशका 17 जना सांसदलाई भक्तपुरको गुन्डु स्थित निजी निवासमा बोलाउनु भएको थियो। ओलीको बोलावटपछि समयमै बोलाइएका नेताहरू गुन्डुमा पुग्ने नै भए। छलफलको विषय थियो बागमती प्रदेश सरकार गठनको विषय। गुन्डुमा ओली सहितका नेताहरू बसेर करिब राति 8 बजेबाट छलफल सुरु भयो। छलफलका क्रममा सरकार बनाउने एमाले र नेकपाको मात्रै बहुमत पुग्न नसक्ने भएकाले अन्य पार्टीलाई पनि मिलाउनु पर्ने विषय प्रवेश भयो। त्यस क्रममा भावी मुख्यमन्त्रीको आश्वासन दिनुभएका जगन्नाथ जीएन थपलियाले बहुमतका लागि अन्य पार्टीसँग केन्द्रबाट पनि साथ पाउने अपेक्षा राख्नु भएको थियो। छलफलमा एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलदेखि एमाले सचिव महेश बस्नेत पनि सहभागी हुनुहुन्थ्यो। तर गुन्डुको उक्त छलफलमा भावी मुख्यमन्त्रीका रूपमा हेरिएका चितवनका नेता तथा एमाले बागमती प्रदेश संसदीय दलका नेता थपलियामाथि अध्यक्ष ओलीले तल्लो स्तरको अपमानजनक व्यवहार प्रदर्शन गर्दा त्यहाँको माहौल नै बदलिन पुगेको एक नेताले बताउनु भएको हो। संयोगले उक्त माहौल ठूलो दुर्घटनामा भने परिणत भएन। स्रोतका अनुसार सचिव बस्नेत तथा नेता ढुङ्गेल सहितको बैठकमा अध्यक्ष ओलीले समझदारी भएको यतिका दिनसम्म बागमती प्रदेश सरकार गठनका लागि थपलियाले ठोस गृह कार्य गर्न नसकेको भन्दै अपमानजनक शैलीमा के गरी खान्छ जस्ता शब्दावली प्रयोग गर्दै हप्की दप्की गर्नुभएको थियो। ओलीको यस्तो तल्लो स्तरको बोली वचन र हप्की दप्की सहन नसकेर नेता थपलिया बसेको ठाउँमै लड्न पुग्नु भएको थियो। थपलिया लडेर बेहोस भएपछि त्यहाँ रहेका एमाले बागमती प्रदेश उपाध्यक्ष दावा दोर्जे सहितका नेताहरूले पानी छम्किनु नै परेको थियो। यो घटना हुँदा रातिको 12 बज्नै लागेको थियो। थपलिया ढलेपछि उहाँलाई तत्कालै भक्तपुरको मध्यपुर ठिमी अस्पताल लगिएको थियो। थपलिया कमरेडलाई हप्की दप्की भएपछि उहाँ लड्नुभयो, गुन्डु छलफलमा सहभागी एक सांसदले भन्नुभएको हो। जिम्मेवार नेतालाई कामदार जतिको पनि व्यवहार भएन, त्यो सुन्न नसकेर उहाँ ढल्न पुग्नुभयो। ती नेताका अनुसार यसअघि ओलीले बागमती प्रदेश संसदीय दलको नेता थपलिया नै कायम रहने बताउनु भएको थियो। तर सोमबार साँझ पुनः ओलीले बोली परिवर्तन गर्नुभएको थियो। तपाईँले अहिलेसम्म केही गर्न सक्नु भएन, अरू दलसँग सहमति पनि जुटाउन सक्नु भएन, ओलीको भनाई उद्धृत गर्दै सहभागी अर्का सांसदले भन्नुभएको हो। अब किरण थापालाई दलको नेता बनाउनुहोस्। त्यस क्रममा ओलीले थापाले राप्रपाको पनि समर्थन जुटाउन सक्ने भन्दै थपलियाले नसक्नुमा असक्षमता भएको बताउनु भएको थियो। अब जसले विश्वास लिन सक्छ उसैलाई दिने हो, ओलीले यति भनेपछि जीएन थपलियाले उत्तर दिन लाग्दा भक्कानिएर लड्नु भएको थियो। ह्युमलेट सहन नसकेर उहाँ बोल्न लाग्दा नै लड्नु भएको अर्का नेताले भन्नुभयो। एमाले र नेकपा बीचको सहमति अनुसार बागमतीमा एमाले सरकारको नेतृत्व गर्ने गरी सहमति भएको थियो। तर एमाले र नेकपाको मात्रै सांसद संख्याले बागमतीमा सरकार गठन गर्न पुग्दैन। एमाले र नेकपा मिल्दा पनि त्यहाँ सरकार बनाउन अन्य पार्टीका थप 2 सांसद आवश्यक पर्छ। बागमती प्रदेश सरकार गठनको विषयलाई लिएर पार्टी अध्यक्षबाटै आफ्नै संसदीय दलका नेतामाथि भएको भनिएको यस्तो व्यवहार र प्रदेशका निर्णयमा केन्द्रीय नेतृत्वको अत्याधिक हस्तक्षेपलाई तपाईँ कसरी हेर्नुहुन्छ? के सत्ता र बहुमतका लागि नेताहरूमाथि गरिने यस्तो दबाव र व्यवहार सही हो? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीको निवासमा सोमबार राति भएको छलफलका क्रममा बागमती संसदीय दलका नेता जगन्नाथ जेएन थपलिया ढलेको विषयमा धारणा राख्नु भएको छ। नेता बस्नेतले थपलियाले सोमबार गुन्डुमा आफ्नो धारणा राख्ने क्रममा केही भावुक हुँदा गला अवरुद्ध मात्रै भएको दावीसहित सामान्य स्वास्थ्य असहजता देखिएको बताउनु भएको हो। केही सञ्चार माध्यमले अध्यक्ष निवासमा भएको छलफललाई लिएर संसदीय दलका नेता जगन्नाथ थपलियाबारे भ्रामक समाचार सम्प्रेषण गरेका छन्। बस्नेतले सार्वजनिक समाचारप्रति असहमति जनाउँदै भन्नुभएको छ। छलफलका क्रममा आफ्नो धारणा राख्ने क्रममा उहाँ केही भावुक हुँदा गला अवरुद्ध भएको र सामान्य स्वास्थ्य असहजता देखिएको अवस्थालाई तोडमोड गरेर प्रचार गरिएको हो। उहाँले उक्त विषयलाई अनावश्यक रूपमा अतिरञ्जित नगर्न सामाजिक सञ्जाल मार्फत भन्नुभएको हो। बस्नेतले यस्तो दावी गरे पनि छलफलमै सहभागी सांसदहरूले ओलीको हप्की दप्कीपछि नेता थपलिया बेहोस भएर लडेपछि अस्पताल लगिएको बताउँछन्। साथै बस्नेतले बागमती प्रदेश सरकार निर्माणका विषयमा नेकपा एमाले र नेकपा बीच भएको सहमति अनुसार प्रदेशका सांसदहरू र पार्टी नेतृत्व बीच निरन्तर आन्तरिक छलफल भइरहेको पनि जनाउनु भएको हो। हाम्रो पहिलो प्राथमिकता सहमतिमै पार्टीको नेतृत्वमा सरकार गठन गर्ने हो। यदि सहमति जुट्न सकेन भने संसदीय दलको भावना र लोकतान्त्रिक प्रक्रिया अनुसार निर्णय गरिनेछ, बस्नेतको भनाइ थियो। उहाँले एमाले र नेकपा मिल्दा पनि प्रदेश सभामा बहुमतका लागि अझै 3 सिट आवश्यक पर्ने अवस्था रहेकाले सबै पक्षलाई समेटेर स्थायी र जिम्मेवार सरकार निर्माणका लागि पार्टी अध्यक्ष लगायतका शीर्ष नेतृत्वले आवश्यक पहल र निर्देशन गरिरहेको पनि जनाउनु भएको थियो। कोशी प्रदेश सरकारको मुख्यमन्त्री फेर्ने विषयमा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र कोशी प्रदेशका पदाधिकारी बीचमा छलफल भएको छ। मुख्यमन्त्री फेर्ने विषयमा सहमति हुन नमानेपछि सहमति खोज्न पार्टी अध्यक्षसँग छलफल गरेर टुङ्गो लगाउने सहमति भएको थियो। सोही सहमति अनुसार छलफलका लागि कोशीका पदाधिकारी काठमाडौँ पुगेका हुन्। पार्टी अध्यक्ष घनश्याम खतिवडा सहितको टोलीसँग भएको छलफलमा एमाले अध्यक्ष ओलीले फेरिएको परिस्थितिमा सरकारको नेतृत्व पनि फेर्नु पर्ने बताएको स्रोतले जनाएको छ। स्रोतका अनुसार कोशीका पदाधिकारीसँग भेटघाटपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की पार्टी अध्यक्षसँग भेटघाटका लागि पुग्नु भएको हो। अध्यक्षसँगको भेटघाटपछि मुख्यमन्त्री कार्कीले राजीनामा दिने कि नदिने भन्ने टुङ्गो लाग्ने अनुमान गरिएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई मार्ग प्रशस्त गर्न नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेपाल कम्युनिस्ट पार्टी एमाले दबाव बढाएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दुवै दलका सांसदहरूले संयुक्त रूपमा भेटेर वर्तमान अवस्थामा नयाँ समीकरण अनुसार नयाँ सरकार गठन गर्ने वातावरण सिर्जना गर्न मुख्यमन्त्रीलाई आग्रह गरेका थिए। गत साउन 31 गते एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह अल्पमतमा पर्नु भएको हो। यसबीच एमाले र नेकपा बीच 3 बुँदे सहमति भएपछि सुदूरपश्चिममा नेकपाले सरकारको नेतृत्व गर्ने तयारी गरिरहेको छ। तर मुख्यमन्त्रीले राजीनामा नदिएपछि सरकार गठनका सबै प्रक्रिया अवरुद्ध भएका छन्। नयाँ समीकरण अनुसार नयाँ सरकार गठन गर्ने वातावरण बनाउन नेकपा संसदीय दलका नेता सहितका सांसदहरूले मुख्यमन्त्रीलाई सामूहिक रूपमा भेटेका हुन्। नेकपाका प्रमुख सचेतक खुशीराम चौधरीले मुख्यमन्त्रीले राजनीतिक नैतिकता देखाउँदै राजीनामा दिनुपर्ने सुझाव दिनुभएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सन्तोष शर्मा थापाले पनि नेकपाका सांसदहरूले उठाएका विषयसँग सहमति जनाउँदै मुख्यमन्त्रीलाई राजीनामा दिन सुझाव दिएका हुन्। करिब 30 मिनटको संवादमा सांसदहरूले मुख्यमन्त्रीलाई राजीनामा दिन आग्रह गरिएको भए पनि उहाँले अझै केही दिन पदमै रहने संकेत दिएको नेकपा सांसद अक्कल रावलले बताउनु भएको हो। हामीले उहाँलाई सहज निकास निकाल्न आग्रह गरेका थियौँ, तर सत्ताको खेल उहाँले अझै जारी राख्ने संकेत दिनुभयो, उहाँले भन्नुभएको हो। उहाँ अहिले पनि आफ्नो सत्ता जोगाउने प्रयासमै लागिरहनु भएको देखियो। एमाले र नेकपाका सांसदहरूसँगको छलफलमा मुख्यमन्त्री शाहले सरकार टिकिरहने आधारहरू अझै जीवित रहेको दावी गरेको रावलले बताउनु भएको हो। शेरबहादुर देउबा पनि आउँदै हुनुहुन्छ, म काठमाडौँ जान्छु, नयाँ खालको तयारी भइरहेको भन्दै तत्काल राजीनामा दिन आवश्यक नरहेको उहाँको संकेत थियो। सुदूरपश्चिम प्रदेशमा बहुमत गुमेपछि पनि विश्वासको मत सामना गर्ने वा राजनीतिक समीकरण फेर्ने प्रयासमा मुख्यमन्त्री अडिनु र विपक्षी दलहरूले राजीनामाका लागि दबाब दिनुलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राप्रपासँगको सत्ता सहकार्यले राजनीतिक मर्यादाको सीमा नाग्ने बताउनु भएको छ। बागमती प्रदेशमा संसदीय दलको नेता फेरेर किरण थापालाई राप्रपाको समर्थनमा मुख्यमन्त्री बनाउने गृहकार्य गुन्डुले अघि सारेपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभएको छ, खासै चासोको कुरो त परेन प्रदेश सरकारको कुरो, तर बजारमा हल्ला भए चाहिँ राप्रपासँगको सत्ता सहकार्यले राजनीतिक मर्यादाको सीमा नागेर जाने कुरा पक्का हो भने चाहिँ पहिलाकै चालाले त्यसपछिका खराब सार्वजनिक आलोचनाको शिकार हुने भयो। एमाले फेरि राप्रपासँगको सहकार्यपछि गोगो डिटर्जेन्ट पाउडरको बजारमा खोजी फेरि हुने देखिएको टिप्पणी गर्नुभएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालका मुख्य धारका राजनीतिक दलको जनतासँगको सम्बन्ध टुटेको स्वीकार गर्नुभएको छ। दाङ पुग्नुभएका महासचिव पोखरेलले कार्यकर्ता मात्र नभई कार्यकर्ताका परिवारहरूको समेत मन दुखेको बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी मात्रै होइन, उनीहरूको सांगठनिक सामर्थ्य जति थियो त्यो हिसाबले उनीहरूले पद प्राप्त गर्न सके कि सकेनन् भन्ने होइन, तर उनीहरूले प्राप्त गरेको मतको आकार अत्यन्त सानो छ। जनताको मनोविज्ञान बुझ्ने कुरामा नेपालका पुराना राजनीतिक दलहरू कमजोर भइसकेको बताउनु भएको हो। उहाँले वामपन्थी आन्दोलनले इतिहासकै सबैभन्दा ठूलो क्षति बेहोरेको समेत बताउनु भएको हो।
15 बुँदे माग राखेर 6 दिनदेखि अनसनरत नर्स ज्योति राणाभाटको समर्थनमा प्रदर्शन भएको छ। काठमाडौँको वीर अस्पताल परिसरमा नर्सहरूले प्रदर्शन गरेका हुन्। राणाभाटले 6 दिनदेखि अनसनमा हुनुहुन्छ। उहाँले 15वटा बुँदा माग राखेर प्रदर्शन गर्नुभएको हो। नर्स तथा मिडवाइफरहरूको न्यूनतम पारिश्रमिक, श्रम शोषण अन्त्य लगायतका 15 बुँदे माग राखेर नर्स राणाभाट 14 साउनदेखि अनसनमा बस्नु भएको हो। प्रदर्शनमा शोषणलाई समर्पण नभन, स्वास्थ्य सेवा नर्सका कारण चल्छ, तारिफले होइन तालिफ होइन तलब चाहियो, उचित तलब हाम्रो अधिकार लगायत लेखिएका पम्पलेट बोकेर प्रदर्शन भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले चिकित्सा शिक्षा आयोगमा रिक्त रहेका निर्देशकहरूको नियुक्ति प्रक्रिया तत्काल अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद मल्लले आयोग पदाधिकारी विहीन हुँदा चिकित्सा शिक्षाका विभिन्न शैक्षिक कार्यक्रमको प्रवेश परीक्षा र समग्र शैक्षिक सत्र नै प्रभावित भएको बताउनु भएको हो। आयोगले सार्वजनिक गरेको शैक्षिक क्यालेन्डर अनुसार साउनको पहिलो हप्ताभित्रै एमबीबीएस सहित चिकित्सा शिक्षाका 17वटा शैक्षिक कार्यक्रमका लागि आवेदन आह्वान गरिसक्नु पर्ने थियो। तर सरकारले आयोगका पदाधिकारीहरूलाई अध्यादेश मार्फत पदमुक्त गरेपछि हालसम्म नयाँ निर्देशकहरूको नियुक्ति हुन सकेको छैन। निर्देशक नहुँदा कलेजहरूको कोटा निर्धारण र प्रवेश परीक्षा सञ्चालन जस्ता महत्त्वपूर्ण कार्यहरू ठप्प भएको सांसद मल्लले उल्लेख गर्नुभएको हो। उहाँले कक्षा 12 को नतिजा सार्वजनिक हुनुलाई सरकारले ठूलो उपलब्धिका रूपमा व्याख्या गरे पनि अर्कोतर्फ चिकित्सा शिक्षाका प्रवेश परीक्षा धकेलिँदै जानु दुःखद भएको टिप्पणी गर्नुभएको हो। सांसद मल्लले सरकारको कार्यशैलीप्रति समेत प्रश्न उठाउनु भएको हो। राहदानी पासपोर्ट लिन नागरिकहरूले लामो लाइन बस्नु परेको, सरकारी सेवा प्रवाह सुस्त रहेको, बजारमा ग्यास र मलको अभाव कायमै रहेको तथा बढ्दो महँगीले जनता शास्ति भोग्न बाध्य भएको उहाँको भनाइ थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सर्पदंश उपचारका लागि आवश्यक एन्टी स्नेक भेनमको अभाव नरहेको दावी गर्नुभएको छ। मंगलबारको बैठकमा आकस्मिक सुन्ने र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री मेहताले यस्तो दावी गर्नुभएको हो। उहाँले देशभर सर्पदंश उपचारका लागि हाल 1269 भायल एन्टिभेनम मौजाद रहेको जानकारी दिनुभएको हो। उहाँले स्वास्थ्य सेवा विभागको मंगलबारको तथ्याङ्क अनुसार केन्द्रीय स्टोर, पारदर्शिक आपूर्ति केन्द्र, स्वास्थ्य कार्यालय तथा सर्पदंश उपचार केन्द्रहरूमा गरी उक्त परिणाममा एन्टिभेनम उपलब्ध रहेको बताउनु भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 3 का रासपाका सांसद राजुनाथ पाण्डेले सेनाको निगरानीमा रहेको गोकर्ण वनको पर्खालमा जबरजस्ती डोजर चलाउनु भएको हो। आफै डोजर लिएर पुगेका पाण्डेले पर्खाल भत्काउने क्रममा आधिकारिक पत्र माग्ने नेपाली सेनाका अधिकृतलाई हप्की दप्की गर्नुभएको थियो। गोकर्णेश्वर नगरपालिका 4 मक्कलबारीदेखि गोकर्ण मन्दिरसम्मको करिब 200 मिटर सडक अन्तर्गत नेपाली सेनाको निगरानीमा रहेको गोकर्ण वनको पर्खालमा डोजर चलाइएको हो। यो पर्खाल भत्काउने स्थानीयको माग अनुसार नगरपालिकाले सेनासँग आवश्यक समन्वय गरिरहेको थियो। सांसद पाण्डे काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख समेत हुनुहुन्थ्यो। उहाँले सांसदको जिम्मेवारी र दायरा बिर्सेर नगर प्रहरीकै शैलीमा डोजर चलाउनुभयो। पर्खाल भत्काउनका लागि उहाँसँग कुनै पनि लिखित आदेश थिएन। नेपाली सेनाका अधिकृत अनुपमान श्रेष्ठसँग उहाँले लामै वाद विवाद गर्नुभएको थियो। श्रेष्ठले डोजर चलाउनका लागि वैधानिक पत्र चाहिने बताएपछि पाण्डे भन्नुहुन्छ, कसको चिठी चाहियो? करिडोरको बाटो खोल्न कसैलाई सोध्नु पर्दैन, मलाई थाहा छ मापदण्ड, पाण्डेले भन्नुभएको थियो। श्रेष्ठले पर्खालभित्र सेनाको ब्यारेक रहेको तथा विभिन्न वन्यजन्तुहरू समेत संरक्षण गरेर राखिएको अवगत गराउनुहुन्छ, तर पाण्डे जनताभन्दा ठूलो ब्यारेक नभएको बताउनुहुन्छ। डोजर चल्दै गर्दा पाण्डेका कार्यकर्ताले उहाँको नाम लिएर जिन्दाबाद भन्दै नाराबाजी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले बागमती करिडोरको बोटल नेक हटाउने क्रममा नेपाली सेनासँग कुनै प्रकारको विवाद वा दुर्व्यवहार नभएको दावी गर्नुभएको छ। मंगलबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पाण्डेले स्थानीय जनताको वर्षौंदेखिको समस्या समाधान गर्न आफूले समन्वयकारी भूमिका मात्र निर्वाह गरेको दावी गर्नुभएको हो। विगत 15-20 वर्षदेखि मकलबारी क्षेत्रमा रहेका बागमती करिडोरको अवरोध बोटल नेक हटाउन स्थानीय बासिन्दाले पटक पटक माग गर्दै आएको उल्लेख गर्दै पाण्डेले सो सडक खुलाउन आफूले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, उपत्यका नगर विकास प्राधिकरण र भौतिक पूर्वाधार मन्त्रालयसँग समन्वय गरेको जानकारी दिनुभएको हो। पाण्डेका अनुसार सो जग्गा नेपाल ट्रस्टको भए पनि करिडोरको मापदण्डभित्र पर्ने भएकाले विकास निर्माणकै सिलसिलामा पर्खाल भत्काइएको हो। सुरुमा केही असमझदारी देखिए पनि पछि सेनाका महासेनानी कर्णेल गंगा बरालसँगको समन्वयमा दिनभर बसेर सडक खुलाउने कार्य सम्पन्न भएको उहाँले बताउनु भएको हो। उहाँले आफूले क्याप्टेन साहब भनेर सम्बोधन गरेको र कुनै पनि धम्की वा धाक नलगाएको स्पष्ट पार्नु भएको थियो।
गोकर्णेश्वर नगरपालिका 4 स्थित नेपाल ट्रस्टको जग्गामा रासपाका सांसद राजु पाण्डेको आदेशमा डोजर चलाइएको विषयमा नेपाली सेनाले सम्बन्धित निकायमा कुरा भइरहेको प्रारम्भिक प्रतिक्रिया जनाएको थियो। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले पर्खाल भत्काइएको विषयमा सम्बन्धित निकायसँग समन्वय भइरहेको बताउनु भएको थियो। देशभर एलपी ग्यासको अभाव देखिएसँगै सर्वसाधारणले शास्ति भोग्नु परेको छ। पोखरा क्षेत्रमा पनि ग्यासको आपूर्ति प्रभावित भएपछि उपभोक्ताहरू खाली सिलिन्डर बोकेर डिपोहरूमा लामो लाइन बस्न बाध्य भएका छन्। बजारमा देखिएको यो असहज परिस्थितिलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीले बजार अनुगमनलाई तीव्र पारेको छ। यसै क्रममा सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालको नेतृत्वमा पोखरा स्थित प्रमुख ग्यास विक्रेता चेरिस्मा इम्पोरियममा छड्के अनुगमन गरिएको थियो। अनुगमनका क्रममा सहायक प्रमुख जिल्ला अधिकारी बरालले बाहिरका कम्पनीहरूले माग अनुसारको ग्यास नपठाउँदा केही समय आपूर्तिमा समस्या देखिएको स्वीकार गर्नुभएको हो। बरालले बजारमा ग्यासको अभाव नहुने भन्दै उपभोक्तालाई त्रसित नहुन र आवश्यकता भन्दा बढी सञ्चय नगर्न आग्रह गर्नुभएको हो। उहाँले आगामी 2-3 दिनभित्रै बजारमा ग्यासको आपूर्ति पूर्णतः सहज हुने दावी समेत गर्नुभएको छ। यता ग्यास व्यवसायीहरूले भने उपभोक्ताको अत्याधिक भण्डारण होल्डिङका कारण बजारमा अभाव चुलिएको बताएका छन्। नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंह कार्कीले बजारमा भएको एलपी ग्यासको तथ्याङ्क नै सरकारसँग नरहेको आरोप लगाउनु भएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। सांसद कार्कीले 23 लाख सिलिन्डर कहाँ गए भन्ने विषयमा सरकारसँग विश्वसनीय तथ्याङ्क नै नरहेको उल्लेख गर्नुभएको हो। 23 लाख रिफल हुनुपर्ने ग्यास सिलिन्डर कहाँ छ उहाँको प्रश्न थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद दोवाडीले ग्यास अभाव नभए पनि वितरण प्रणालीमा देखिएको समस्याका कारण अभाव देखिएको बताउनु भएको हो। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। आधा सिलिन्डर ग्यास वितरणको क्रममा अधिकांश उपभोक्ताले ग्यास नभरेको उहाँले बताउनु भएको हो। पूर्ण 14 केजीको ग्यास वितरण गर्न थालेपछि बजारमा 81 सिलिन्डर आउँदा वितरण प्रणालीमा चाप बढेको उहाँको भनाइ थियो। प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले एलपी ग्यास सिलिन्डरको तत्काल म्यापिङ गर्न नेपाल आयल निगमलाई निर्देशन दिनुभएको छ। समितिको मंगलबार बसेको बैठकमा उहाँले एलपी ग्यासको कृत्रिम अभाव अन्त्य गर्न देशभर रहेका करिब 1 करोड 75 लाख ग्यास सिलिन्डरको म्यापिङ गर्न निर्देशन दिनुभएको हो। उहाँले 17 दिन अघि सिलिन्डर म्यापिङ गर्न निर्देशन दिएको भए पनि त्यसको कार्यान्वयन नभएको बताउनु भएको हो। उहाँले समितिको गतिसँग तालमेल गर्न नसके जिम्मेवारीबाट अलग हुन आयल निगमको नेतृत्वलाई चेतावनी समेत दिनुभएको थियो। बजारमा ग्यासको हाहाकार हुन थालेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चासो दिएको छ। ग्यास सहज बनाउने उपाय खोजी गर्न कार्यालयले मंगलबार सरकारवालासँग वृहत छलफल गरेको हो। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा भएको उक्त छलफलमा बजारमा ग्यास अभाव हुनको कारण र समाधानका लागि समृद्ध मन्त्रालय, विभाग, उद्योगी तथा ग्यास वितरण व्यवसाय लगायतको भूमिकाबारे समीक्षा गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलका क्रममा व्यवसायीहरूले बजारमा हल्ला चले जस्तो ग्यासको अभाव नभएको दावी गरिएको थियो। पश्चिम एसियाको द्वन्द्वपछि ग्यास आपूर्ति सहज गर्न सरकारले 7.1 किलोग्रामको आधा सिलिन्डर दिने गरेकोमा पुनः 14.2 किलोग्रामको भारी सिलिन्डर वितरण सुरु गर्दा बजारमा एकाएक माग बढेको व्यवसायीको धारणा थियो। बजारमा ग्यासको अभाव हुनुमा व्यवसायीले भने जस्तै उपभोक्ताहरूले आवश्यकता भन्दा बढी भण्डारण गर्नु मुख्य कारण हो कि सरकार र आयल निगमको फितलो आपूर्ति व्यवस्थापन? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रासपाकी सांसद तथा सहमहामन्त्री निशा डाँगीले नेपाली जनताहरू अत्यावश्यक वस्तुका लागि कहिलेसम्म लाइन बस्नुपर्ने हो भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। उहाँले सभाको सुन्ने समयमा बोल्दै, आज म सरकारलाई एउटा प्रश्न सोध्न चाहन्छु, नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि लाइनमा बस्नुपर्ने हो? खाना पकाउने ग्यासका लागि देशैभर जस्तो उपभोक्ताहरू डिपोमा लाइनमा छन्। उहाँले त्यसतर्फ लक्षित गर्दै कहिलेसम्म लाइन बस्नुपर्ने हो भनेर प्रश्न गर्नुभएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संचारकर्मीहरूलाई प्रवेश निषेध गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकमा प्रस्तावित पर्यटन विधेयक 2081 का सम्बन्धमा मन्त्रालयसँग सैद्धान्तिक छलफल गर्न बोलाइएको उक्त बैठकमा संचारकर्मीहरूलाई समाचार संकलनका लागि बस्न नदिइएको हो। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मन्त्रालयका सचिवका साथै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव एवं विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गरिएको थियो।
गण्डकीमा औषधि जन्य तथा औद्योगिक प्रायोजनका लागि गाँजा खेतीलाई नियमन गर्ने सम्बन्धमा व्यवस्था बनेको विधेयक प्रमाणीकरण भएसँगै गाँजा खेतीले औपचारिक रूपमा कानूनी मान्यता पाएको छ। विधेयकमा उल्लेखित मापदण्ड पूरा गर्ने किसान वा व्यावसायिक फार्मले अब कानूनी रूपमा गाँजा खेती गर्न पाउने भएका छन्। यसरी गरिएको खेतीबाट औषधि जन्य पदार्थ तथा औद्योगिक कच्चा पदार्थ उत्पादन गर्न सकिनेछ। लागु औषध जन्य पदार्थका रूपमा प्रयोग हुन सक्ने अंश भने तोकिएका अधिकारीको रोहबरमा नष्ट गर्नुपर्ने व्यवस्था विधेयकले गरेको छ। गाँजा खेती गर्न किसानले पूर्व सहमति लिनुपर्ने प्रावधान छ। पूर्व सहमति लिँदा खेती गर्न चाहेको अधिकतम क्षेत्रफल खुलाउनु पर्नेछ। 2 रोपनी भन्दा कम क्षेत्रफलमा गाँजा खेती गर्न अनुमति नदिने व्यवस्था गरिएको छ। पूर्व सहमति प्राप्त भएपछि खेती गर्न चाहेको स्थान र क्षेत्रफल निर्धारण गरी आवश्यक पूर्वाधार तयार गर्नुपर्नेछ। स्थानीय तहको सिफारिश सहित अनुमति माग्दा किसानले गाँजा खेतीको उद्देश्य स्पष्ट खुलाउनु पर्नेछ। साथै उत्पादन हुने गाँजा जन्य पदार्थको परिणाम पनि उल्लेख गर्नुपर्नेछ। किसान वा फार्मले दिएको निवेदनका आधारमा आवश्यक जाँचबुझ गरी पूर्व सहमति पत्र दिने व्यवस्था विधेयकमा गरिएको छ। पूर्व सहमति लिएको 1 वर्षभित्र आवश्यक पूर्वाधार तयार नगरेमा सहमति पत्र स्वत अमान्य हुनेछ। पूर्वाधार निर्माण सम्पन्न भएपछि मात्र खेतीको अनुमति प्रदान गरिनेछ। अनुमति दिँदा उत्पादित गाँजा जन्य पदार्थ खरिद हुने सुनिश्चित गर्न औषधि उद्योग वा उपभोग्य वस्तु उत्पादन गर्ने उद्योगसँग भएको सम्झौता पत्रको प्रतिलिपि पनि पेश गर्नुपर्नेछ। विधेयकले गाँजा खेती गर्न चाहने व्यक्तिले पछिल्लो 10 वर्षमा कुनै पनि लागु औषध सम्बन्धी कसुरमा सजाय नपाएको सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। लागु औषध सम्बन्धी कसुरमा सजाय नपाएका व्यक्तिले गाँजा खेती गर्न नपाउने उल्लेख गरिएको छ। गाँजाको बोट वयस्क भएपछि कटान वा सफल संकलन गर्नुअघि किसानले निरीक्षकलाई जानकारी गराउनु पर्नेछ। निरीक्षक वा सम्बन्धित कर्मचारीले स्थलगत अनुगमन गरेपछि मात्र बोट कटान र फसल संकलनको अनुमति दिने व्यवस्था छ। कटान गर्दा मुचुल्का तयार गर्नुपर्ने पनि विधेयकमा उल्लेख गरिएको छ। विशेष अदालतले पोखरा विमानस्थल निर्माणमा ठेकेदार कम्पनीलाई राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप खेपेका नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई धरौटीमा छाड्न आदेश दिइएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य, सदस्यहरू हेमन्त रावल र विधुर कोइरालाको इजलासले राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोपको मुद्दामा अधिकारीलाई 3 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको विशेष अदालतकी सूचना अधिकारी पार्वती हितानले जानकारी दिनुभएको हो। तर अरू मुद्दामा थुनामा रहेकाले अधिकारीले यो मुद्दामा धरौटी बुझाए पनि थुनामुक्त हुन भने नपाउने उहाँले बताउनु भएको हो। अख्तियारले गत वैशाखमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। आन्तरिक वायु सेवा कम्पनीका जहाज दुर्घटनापछि यात्रुले पाउने क्षतिपूर्ति रकम वृद्धि प्रस्ताव गरी तयार भएको विधेयकको मस्यौदा प्रक्रिया सुरु भएको 6 वर्षपछि संसद पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ। सोही विधेयकले हवाई यात्रुको अधिकार संरक्षण गरेको छ। दुर्घटनाबाट यात्रुलाई लाग्न सक्ने चोटपटक वा हुन सक्ने अङ्गभङ्ग वा मृत्यु वा उडान विलम्ब, यात्रा स्थगनका कारण यात्रु, माल सामान वा तेस्रो पक्षमा क्षति पुगे बेहोर्नु पर्ने दायित्व यस कानूनले समेटेको छ। सुनसरी घटनामा थप एकजनाको मृत्यु भएको छ। काठमाडौँको शिक्षण अस्पतालमा उपचारको क्रममा देवानगञ्ज गाउँपालिका 1 का 22 वर्षीय रविन्द्र मेहताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभएको हो। साउन 10 गते दुई पक्ष बीच तनावपछि सुरक्षा निकायको गोली लागेर उहाँ घाइते हुनुभएको थियो। यो सँगै कोशी र मधेसमा भएको घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। बाजुरामा विषालु च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। बढी मालिका 7 धमकनेमा 51 वर्षीय रामे थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। थापाको उपचारका क्रममा जिल्ला अस्पताल माडतडीमा मृत्यु भएको हो। उहाँकी श्रीमती नामसारी थापा पनि गम्भीर बिरामी हुनुभएको छ। उहाँको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। महोत्तरीको गौशाला नगरपालिकामा मंगलबार बिहान विद्यालय बस दुर्घटना हुँदा 5 बालबालिका सहित 6 जना घाइते भएका छन्। गौशाला नगरपालिका 9 डिमुरबान स्थित भित्री सडक खण्डमा मोडर्न शारदा शिक्षा मदन बोर्डिङ स्कुलको बा 1 क 6129 नम्बरको बस इमली बजारबाट गौशालातर्फ जाँदै गर्दा अनियन्त्रित भई उखुबारीमा खसेको हो। दुर्घटनामा बस चालक गौशाला नगरपालिका 5 निवासी करिब 40 वर्षीय विजय भुजेल, गौशाला 11 निवासी महेश्वर मेहताका 10 वर्षीय छोरा प्रतीक कुशबा र 8 वर्षीय छोरा प्रज्वल कुशबा, 13 वर्षीय छोरी प्रीति कुशबा घाइते भएका हुन्।
हुलाकी राजमार्ग अन्तर्गत सप्तरीको महादेवा गाउँपालिका 1 चिम्टीमा मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। पकरीबाट गैराती बतनाहातर्फ जाँदै गरेको स 1006 प 2496 नम्बरको मोटरसाइकल अनियन्त्रित भई कलभटमा ठोकिएर दुर्घटना हुँदा मोटरसाइकल चालक स्थानीय 35 वर्षीय सन्तोष राम, पछाडि सवार 45 वर्षीय शंकर रामको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। नुवाकोटको म्यागङ गाउँपालिकाका सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङ घुस रकमसहित पक्राउ पर्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टंगालबाट खटिएको टोलीले तामाङलाई सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको अवस्थामा नियन्त्रणमा लिएको हो। भुक्तानी रकममा कमिसन मागेको सूचनाको आधारमा खटिएको अख्तियारको टोलीले तामाङलाई काठमाडौँ महानगरपालिका 16 बालाजुबाट सोमबार नियन्त्रणमा लिएको हो। प्रतिबन्धित लागु औषध खैरो हिरोइन सहित एकजनालाई धनकुटा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनकुटा र प्रहरी चौकी हिलेबाट खटिएको संयुक्त प्रहरी टोलीले धनकुटा नगरपालिका वडा नम्बर 1 हिले क्याम्पस नजिक सडकमा शंकास्पद रूपमा हिँडिरहेका व्यक्तिलाई जाँच गर्ने क्रममा खैरो हिरोइन बरामद गरेको हो। पक्राउ पर्नेमा पाखरीबास नगरपालिका वडा नम्बर 7 मोगाटोल बस्ने 32 वर्षीय हरि तामाङ रहेका छन्। स्याङ्जाको गल्याङ नगरपालिकामा एक किसानको खोरमा पसेर बाघले 10वटा बाख्रा मारिदिएको छ। गल्याङ नगरपालिका 5 रुखपानीका श्याम राणाको खोरमा पसेर बाघले 10 बाख्रा मारिदिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको हो। डीएसपी रमेश दत्त अवस्थीका अनुसार 9वटा बाख्रा खोरमै मरेको अवस्थामा फेला परेका छन् भने एउटा बाख्रा हराइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद नीतिमा भण्डारीले देशभर कायम रहेको रासायनिक मलको अभाव र वितरण प्रणालीको समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद भण्डारीले किसानहरूले भोग्दै आएको मलको समस्या समाधानका लागि 3 बुँदे ठोस सुझाव प्रस्तुत गर्नुभएको हो। आफ्नो निर्वाचन क्षेत्रमा 5वटै पालिकामा हालै सम्पन्न सार्वजनिक सुनवाईका क्रममा किसानले माग अनुसार मल नपाएको र वितरण प्रणालीमा प्रभावकारी नभएको गुनासो गरेको उहाँले सदनलाई जानकारी गराउनु भएको थियो। अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको आकार पूर्ववत 7 सदस्य नै कायम राख्न उपयुक्त हुने प्रस्ताव गरेको छ। मंगलबार संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले सञ्चालक समितिको संख्या र संरचनाका सम्बन्धमा सांसदहरूले राखेका संशोधन प्रस्तावमाथि मन्त्रालयको धारणा स्पष्ट पार्नु भएको हो। सचिव उपाध्यायले प्रस्तावित 9 सदस्यीय सञ्चालक समिति भन्दा हाल कायम 7 सदस्यीय समिति नै छरिदो र प्रभावकारी हुने उल्लेख गर्नुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंक जस्तो स्थापित र संवेदनशील संस्थाको संरचनामा बारम्बार फेरबदल गर्न नहुने बताउनु भएको छ। मंगलबार संघीय संसदको अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन संशोधनका सम्बन्धमा छलफलमा भाग लिँदै उहाँले संस्थाको कार्यक्षमता, स्थिरता र व्यावसायिकतामा जोड दिनुभएको हो। उहाँले बारम्बार फेरबदल गर्दा नकारात्मक असर पुर्याउन सक्ने भन्दै सचेत गराउनु भएको हो। डाक्टर वाग्लेले राष्ट्र बैंकको सञ्चालक समिति सदस्य संख्या 7बाट बढाएर 9 पुर्याउने प्रस्तावप्रति असहमति प्रकट गर्नुभएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन र निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्न सरकारले बैंकिङ क्षेत्रसँग घनिष्ठ सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार सिंहदरबारमा वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले बजेट मार्फत आर्थिक रूपान्तरणको स्पष्ट दिशा तय गरिएको उल्लेख गर्दै अबको मुख्य प्राथमिकता प्रभावकारी कार्यान्वयनमा रहेको बताउनु भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। मस्को क्षेत्रमा रातभर भएको ड्रोन आक्रमणमा 5 जनाको मृत्यु भएको छ। आक्रमणमा परेर अन्य 6 जना घाइते भएका छन्। मस्को क्षेत्रका गभर्नर आन्द्रेई बोरोबेवले यसको पुष्टि गर्नुभएको हो। गभर्नर बोरोबेवले म्याक्स प्लेटफर्ममा लेख्नु भएको छ, हवाई प्रतिरक्षा बलले मस्को क्षेत्रमा गरेको ड्रोन आक्रमणलाई विफल पारिदियो। दुर्भाग्यवश यस घटनामा परी मानिसहरूको मृत्यु र घाइते भएका छन्। प्रारम्भिक जानकारीका अनुसार 5 जनाको मृत्यु भएको छ र 6 जना घाइते भएका छन्। प्रभावित सबैले आवश्यक मेडिकल केयर पाइरहेका छन्। म मृतकका परिवार र आफन्तजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु, उहाँले भन्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हाल वार्ता भइरहेको खुलासा गर्दै यो इरानका लागि सम्झौता गर्ने अन्तिम मौका भएको बताउनु भएको छ। व्हाइट हाउस स्थित ओभल अफिसमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले यस्तो टिप्पणी गर्नुभएको हो। ट्रम्पका अनुसार साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई र कतारको समर्थनमा इरानकै अनुरोधमा यो वार्ता प्रक्रिया अघि बढेको हो। उहाँले इरानलाई एउटा राम्रो सम्झौतामा हस्ताक्षर गर्नका लागि यो अन्तिम अवसर भएको चेतावनी दिनुभएको हो। उहाँले इरानको परमाणु क्षमता अन्त्य हुनुपर्नेमा जोड दिँदै यो प्रक्रियाले केही समय लिने बताउनु भएको हो। यसअघि ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानी नेतृत्वको आलोचना गर्दै उनीहरूले दोहोरो चरित्र देखाएको आरोप लगाउनु भएको थियो।
गाजापट्टीमा आइतबार बिहानदेखि भएको इजरायली हवाई आक्रमणमा परी 18 प्यालेस्टाइनीको मृत्यु भएको छ। युद्ध विराम सम्झौता कार्यान्वयनका लागि कूटनीतिक प्रयासहरूमा प्रगति भइरहेको दावी गरिए पनि इजरायलले आफ्नो सैन्य कारवाहीलाई निरन्तरता दिएको हो। गाजा स्थित नागरिक रक्षा विभाग सिभिल डिफेन्सका प्रवक्ता मोहम्मद बसालका अनुसार इजरायली ड्रोन र हेलिकप्टरहरूले आइतबार बिहानदेखि गाजाका विभिन्न भागमा 10 भन्दा बढी हवाई हमला गरेका छन्। ती आक्रमणहरूमा गाजापट्टीको उत्तरी क्षेत्रदेखि दक्षिणसम्मका आवासीय भवन विस्थापितहरूले आश्रय लिइरहेको पाल सर्वसाधारणका सवारी साधन र भीडभाड भएका क्षेत्रहरूमा केन्द्रित रहेको उहाँले बताउनु भएको हो। प्रवक्ता बसलले मारिने 18 जना मध्ये 4 बालबालिका र 2 महिला रहेको पुष्टि गर्नुभएको हो। घटनास्थलमा रहेका प्रत्यक्षदर्शीहरूका अनुसार राति करिब 1 बजे भएको शक्तिशाली विस्फोटले आवासीय क्षेत्रमा ठूलो क्षति पुर्याएको थियो। उद्धार कार्यमा संलग्न स्थानीय बासिन्दाले भवनको भग्नावशेषबाट क्षत विक्षत अवस्थामा शवहरू निकालिएको र घटनास्थलको अवस्था अत्यन्तै विध्वंस रहेको बताएका छन्। उद्धारका क्रममा एक गर्भवती महिला र उनको गर्भमै रहेको शिशु समेत मृत अवस्थामा फेला परेको हृदय विदारक जानकारी प्राप्त भएको उहाँले बताउनु भएको थियो। हर्मोज जल सन्धिमा जहाजहरूको सुरक्षित आवतजावत सुनिश्चित गर्न इरान र ओमान बीच एक अस्थायी मार्ग निर्धारण गर्ने विषयमा वार्ता भइरहेको इरानी विदेश मन्त्रालयले जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले सोमबार तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा ओमान र इरान बीच यस सहितका विभिन्न प्राविधिक पक्षमा छलफल भएको जानकारी दिनुभएको हो। उहाँका अनुसार ओमानको जल क्षेत्रबाट जाने दक्षिणी मार्ग र इरानको क्षेत्रीय जल क्षेत्रबाट जाने उत्तरी मार्गलाई एउटा साझा मध्यवर्गी मार्गका रूपमा विकास गर्न अवधारणालाई वार्ता केन्द्रित छ। प्रवक्ता बेघाईले यो मार्ग 2 वा 3 वटा अलग मार्ग नभई राउन्ड ट्रिप करिडोर हुने र स्थायी मार्गको टुङ्गो नलागेसम्म यसलाई अस्थायी रूपमा प्रयोग गरिने स्पष्ट पार्नु भएको हो। जलमार्गमा देखिएको असहजता इरान र ओमान बीचको समस्या नभई इरान विरुद्धको अमेरिका र इजरायलको सैनिक आक्रमणताको परिणाम भएको बेघाईको दावी छ। उहाँले अमेरिकाले आफ्ना दुर्भावनापूर्ण गतिविधिहरू बन्द नगरेसम्म जलसन्धिको अवस्थामा परिवर्तन नआउने चेतावनी समेत दिनुभएको हो। यस्तै गरी इरानी विदेश मन्त्री सैयद अब्बास अराघिचीले आइतबार तेहरानमा आयोजित मन्त्री परिषद बैठकमा ओमानसँगको वार्ता अन्तिम चरणमा पुगेको बताउनु भएको हो। आधिकारिक समाचार एजेन्सी इर्नाका अनुसार इरान यो सम्झौता मार्फत क्षेत्रीय ढुवानीलाई थप व्यवस्थित बनाउन चाहन्छ। पत्रकार सम्मेलनकै क्रममा बेघाईले इरानी जहाजमाथि भएको आक्रमणका लागि युक्रेनलाई जवाबदेही बनाउन इरानले आवश्यक कदम चाल्ने बताउनु भएको थियो। गत जुलाई 25मा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले क्यास्पियन सागरमा इरानसँग सम्बन्धित सैन्य सामग्री ढुवानी गर्ने जहाजहरूमा आफ्ना सेनाले आक्रमण गरेको दावी गर्नुभएको थियो। नेपाल ओलम्पिक संग्रहालयको आयोजनामा पहिलो पटक ऐतिहासिक खेलकुद प्रदर्शनी मंगलबारदेखि बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा सुरु भएको छ। Beyond the Medals Preserving Nepal's Sports History नाममा नेपालकै पहिलो खेलकुद सामग्री प्रदर्शनीको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले उद्घाटन गर्नुभएको हो। स्वर्गीय क्षितिज अरुण श्रेष्ठले सन् 1994मा नेपाल र दक्षिण एसियाकै पहिलो खेलकुद संग्रहालय स्थापना गर्नुभएको थियो। अध्यक्ष नेपाल ओलम्पिक संग्रहालयकी अध्यक्ष सुन्सी श्रेष्ठले आफ्नो बुबा स्वर्गीय क्षितिज अरुण श्रेष्ठ र आमा स्वर्गीय मन्जु तुलाधरको सम्झनामा खेलकुद प्रदर्शनी आयोजना गरिएको र यसमा आफूलाई गौरव लागेको बताउनु भएको हो। उहाँले आफ्नो बुबा र आमाको सपना पूरा गर्नका लागि आफू र आफ्नो टिम पूर्ण रूपमा लाग्ने बताउनु भएको हो। बुबाले 33 वर्ष अघि सुरु गर्नुभएको नेपाल ओलम्पिक संग्रहालय फैलाउने र यसलाई अझ व्यवस्थित गर्ने योजना छ। उहाँले भन्नुभयो, यो हाम्रो खेलकुदको अमूल्य इतिहास हो। मेरो लक्ष्य बुबा आमाको सपना पूरा गर्नु हो, श्रेष्ठले भन्नुभएको थियो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले एन्फाको निलम्बन फुकुवा गर्नका लागि फिफासँग निरन्तर संवाद भइरहेको बताउनु भएको छ। मन्त्री पोखरेलले मंगलबार संचारकर्मीसँग एक छलफलका क्रममा आफू मन्त्रीको हैसियतले फिफासँग इमेल मार्फत कुराकानी भइरहेको बताउनु भएको हो। बाहिर हेर्दा सरकारले केही गरेको छैन जस्तो पनि लाग्न सक्छ। म मन्त्री भएको हैसियतले फिफासँग निरन्तर कुरा भइरहेको छ र हामी एउटा बाटोतर्फ जाँदैछौँ, मन्त्री पोखरेलले भन्नुभएको हो। अब हुन लागेको साफ च्याम्पियनसिप फुटबल मिस नहुने हिसाबले तयारी गरिरहेका छौँ। त्यो खेलाडीको अधिकार हो, मन्त्री पोखरेलले थप्नु भएको हो। उहाँले भन्नुभयो, अब एन्फाको नेतृत्वमा खेलाडी वा फुटबल बुझेको व्यक्ति हुनुपर्ने समेत बताउनु भएको थियो। मन्त्री पोखरेलले योभन्दा अगाडिको सरकारले गर्न ढिलाइ गरेको काम आफूहरूले छिटो समयमै पूरा गरेको बताउनु भएको हो। अघिल्लो सरकारबाट पुरस्कार घोषणा भएको लामो समयसम्म रकमको व्यवस्था हुन्थेन। हामी आएको 4 महिना भयो, हामीले खेलाडीहरूलाई 10 करोडको नगद पुरस्कार घोषणा गरेका छौं। वर्षौंसम्म नभएको काम हामीले 4 महिनामै गर्न सकेका छौं। खेलाडीहरू खुसी हुनुहुन्छ, मन्त्री पोखरेलले भन्नुभएको हो। यस्तै एसियन गेम्समा जाने खेलाडीहरूका लागि यसपटक केही अतिरिक्त खर्च समेत दिएर पठाउने व्यवस्था गरेको उहाँले बताउनु भएको थियो।
नेपाली राष्ट्रिय टिमका दुई मिडफिल्डर रेणुका नगरकोटे र सरू लिम्बुले भुटानको राष्ट्रिय महिला लिगमा पारो एएफसीका लागि पहिलो खेलमै गोल गर्दै टिमलाई जित दिलाउन मद्दत गरेका छन्। रेणुका र सरूले आइतबार भएको खेलमा 7 नेपाली खेलाडी सम्मिलित ट्रान्सपोर्ट युनाइटेड लेडिज टिम विरुद्ध गोल गरेका हुन्। यस खेल पारो एएफसीले 5-1 ले जित्दै विजय सुरुवात गरेको छ। रेणुका र सरूले पहिलो पटक भुटानको लिग खेलेका हुन्। पारोका लागि केलजाङ बाङमो काड्डी जालो र उडे कोलेले पनि एक एक गोल गरे। ट्रान्सपोर्ट युनाइटेडमा पनि नेपाली खेलाडी खेलेका थिए। राष्ट्रिय टिमकी गीता राणा, रश्मि कुमारी घिसिङ, दिपा साई, मिना देउवा र प्रतीक्षा चौधरीले पहिलो रोजाइमै खेलेका थिए। यसबाहेक ट्रान्सपोर्टमा अनिता केसी र समीक्षा घिमिरे पनि आबद्ध छन्। पारोका लागि शानदार गोल गरेकी रेणुका खेलको प्ले अफ the match समेत घोषित भएकी थिइन्। ट्रान्सपोर्ट युनाइटेडका लागि योसी छेदेनले एक गोल फर्काइन्। उनले रश्मि घिसिङको असिस्टमा गोल फर्काएकी हुन्। फिफाले एन्फालाई निलम्बन गरेपछि हाल नेपालमा फुटबल गतिविधि नहुँदा नेपाली खेलाडी भुटान लगायतका विदेशी लिगमा गएर खेलिरहेका छन्। बाहिरको खाना खाँदा शरीरलाई हानि पुग्न सक्छ भनेर मानिसहरू प्राय सोध्छन्, तर के तपाईँलाई थाहा छ तपाईँको भान्सामा रहेका केही तेलहरू धेरै रोगको लागि प्रजनन स्थल हुन सक्छ? आज हामी खाना पकाउनका लागि सबैभन्दा खराब 5 तेलबारे कुराकानी गर्नेछौँ। वनस्पति घिउ। वनस्पति घिउमा ट्रान्स फ्याटको मात्रा बढी हुन्छ, जुन मुटु रोगको प्रमुख कारण हुन सक्छ। पहिलेदेखि नै मुटुको समस्या भएका व्यक्तिहरूको यो घिउ खानबाट जोगिनुपर्छ। बारम्बार तताइएको तेल। धेरै मानिसहरूले एउटै तेल बारम्बार तताएर प्रयोग गर्छन्, तर के तपाईँलाई थाहा छ यसले तपाईँको स्वास्थ्यलाई कति हानि पुर्याउँछ? बारम्बार तताइएको तेल प्रयोग गर्नाले क्यान्सरको जोखिम बढ्न सक्छ। पाम आयल। प्याकेटमा आउने खानेकुरामा सबैभन्दा धेरै पाम आयल प्रयोग गरिन्छ। तपाईँलाई पनि प्याकेटमा आउने स्न्याक्स मन पराउनुहुन्छ भने आजै आफ्नो बानी परिवर्तन गर्नुहोस्, किनकि यसले तपाईँको कोलेस्ट्रोल द्रुत रूपमा बढाउन सक्छ। भटमासको तेल। तपाईँले अत्याधिक वा बारम्बार भटमासको तेल सेवन गर्नुभयो भने यसमा रहेको ओमेगा 6 फ्याटी एसिडले धमनीहरूमा खराब कोलेस्ट्रोल जम्मा हुने जोखिम बढाउन सक्छ। रिफाइन्ड आयल। रिफाइन्ड तेल पनि तपाईँको स्वास्थ्यका लागि राम्रो हुँदैन, त्यसैले यसको प्रयोगबाट बच्नुपर्छ। यी तरह सबैभन्दा खराब 5 खाना पकाउने तेलको बारेमा जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।